नमस्कार कोनिचिवा साथीहरू, आज हामी ठुलो अङ्कहरू कसरी भन्ने भन्ने कुरा सिक्दैछौँ र मितिहरू पनि कसरी पढ्ने, कसरी लेख्ने, कसरी भन्ने सिक्दैछौँ। एकदेखि 100सम्म हामीले नम्बरहरू सबै जानिसकेका छौँ। एकलाई इच्ची भनिन्छ भने 100लाई ह्याकु भनिन्छ, हैन? यसलाई हामी इच्ची, यसलाई चाहिँ ह्याकु, हैन? इच्ची, यसलाई चाहिँ ह्याकु। 100, एकदेखि 100सम्मको सबै नम्बरहरू जानिसकेका छौँ र त्यसको बिचको नम्बर, कुनै पनि नम्बर आएको खण्डमा त्यसलाई कसरी पढ्ने, जस्तो एकैछिनलाई लियौँ 5 र 4, यो 54, 54 अथवा 54। यो 54 भन्दाखेरि हामीले 50 अनि 4 भन्नुपर्ने हुन्छ, होइन? 54 भन्दाखेरि 50 र 4, अनि 50 भन्दाखेरि 5 र 10। अब यो भन्ने तरिका हेरौँ है साथीहरू। पहिला 50, होइन? पहिला 5 भने, त्यसपछि दोस्रो स्टेपमा 10 भन्ने, त्यसपछि अर्को स्टेपमा 4 भन्ने। यति भनिसकेपछि बल्ल यो चाहिँ 54 हुन्छ, होइन? भनेको 5 भनेको गो, गोज्यू योन, गोज्यू योन। एउटा सजिलो तरिका सिकौँ है त साथीहरू। यसरी भन्ने हो भने हामीले कुनै पनि दुईटा नम्बर भएको, एकदेखि 100 भित्रको दुईटा नम्बर भएको अङ्क उच्चारण गर्दा अथवा भन्दाखेरि चाहिँ कसरी भन्ने रहेछ त भन्दाखेरि त्यो नम्बर दुईटा जस्ताको तस्तै भनेर त्यो दुईटाको बिचमा चाहिँ 10 भनिदिनु पर्ने रहेछ। दुईटाको बिचमा 10 भनिदियो भने त्यो चाहिँ सही हुन आउँछ, होइन त? जस्तो 54 भन्दाखेरि 5 र 4 जस्ताको तस्तै भनेर बिचमा 10 भन्यौँ नि त हामीले, गो ज्यू योन अथवा गोज्यू सी, होइन? 54लाई गो ज्यू योन, योन अथवा सी हामी दुवै भन्न सक्छौँ। गो ज्यू, गो ज्यू योन, यो भनेको 54 भयो त्यो नम्बर, होइन? ल अब एकैछिन अर्को एउटा नम्बरलाई पनि अभ्यास गरौँ है त। जस्तो 3 र 2 32 छ हामीसँग। अब अघि मैले सिकाएको सजिलो तरिका अनुसार भन्नुहोस् त साथीहरू, 3 भन्नुहोस्, 2 भन्नुहोस् र त्यसको बिचमा चाहिँ 10 चाहिँ भन्नै पर्ने हुन्छ। 3 2, होइन? 3 2 सान नि भयो, बिचमा के भन्ने? सानज्यूनी, सानज्यूनी भन्नुभएपछि यो 32 भयो अथवा 32 भयो, सानज्यूनी, है त। दुईटा नम्बर भएको अङ्कहरू, दुईटा डिजिट भएको नम्बरहरू चाहिँ उच्चारण गर्दा भन्दाखेरि चाहिँ त्यसको बिचमा 10 भन्ने, यो चाहिँ एउटा सजिलो ट्रिक, सजिलो तरिका हो, सानज्यूनी, होइन? त्यस्तै गरेर 85लाई के भन्छ होला त? हाची ज्यू गो, यो हाची यो गो, बिचमा ज्यू, हाची ज्यू गो, हाची ज्यू गो, होइन? अब 48 भनौँ त, योन ज्यू हाची, योन भयो यो, यो हाची भयो, योन ज्यू हाची, योन ज्यू हाची। अब 17 भनौँ त, 17, 17 भन्दाखेरि ज्यू नाना अथवा ज्यू सिची, यसलाई चाहिँ इची ज्यू भनिरहनु पर्दैन। 11देखि 19सम्मकोलाई चाहिँ हामीले इची ज्यू भनिरहनु पर्दैन, ज्यू भन्ने बित्तिकै 10 भन्ने बुझिन्छ। त्यसैले यसलाई चाहिँ यो एक अगाडि भएकोलाई चाहिँ 11देखि 19सम्मकोलाई चाहिँ ज्यू मात्र भनिन्छ, ज्यू नाना अथवा ज्यू सिची। यसलाई इची ज्यू नाना, इची ज्यू सिची भनिरहनु परेन, खालि ज्यू नाना अथवा ज्यू सिची मात्र भन्नुभए पुग्छ। यसरी भनिन्छ 1देखि 100सम्मको अङ्कहरू। अब साथीहरू 100देखि 1000 सम्मको नम्बरहरू अथवा अङ्कहरूलाई कसरी भन्ने हैन? 100लाई के भन्छौँ त हामी? ह्याकु हैन? अनि हजारलाई चाहिँ सेन, सेन हैन? यो ह्याकु, यो चाहिँ सेन, अथवा यसलाई 1000 भन्दा इसेन पनि भनिन्छ हैन? सेन भयो। अब यसको बीचमा परेका जति पनि नम्बरहरू छन् त्यसलाई चाहिँ हामी कसरी भन्ने? जस्तो एकछिन उदाहरणको लागि 225लाई ल्याउँ। 225, 225, तिनवटा डिजिटको यो नम्बर छ। यो भन्दाखेरि अघि हामीले भनेको जस्तै गरेर अब झन् बढ्छ। यो भन्ने बेलामा हामीले के गर्नुपर्ने हुन्छ भने 2 भन्यो, त्यसपछि 100 भन्यो, त्यसपछि फेरि 2 भन्यो, त्यसपछि 10 भन्यो, अनि त्यसपछि 5 भन्नु भएपछि बल्ल यो चाहिँ पुरा हुन आउँछ। कति लामो छ हेर्नुहोस्। अब अघिको जस्तो हामीले अघिको तरिका अपनाउने हो भने अघि दुईटा मात्र नम्बरको बिचमा 10 भन्ने भनेर सिकेको थियौँ। अब तिनवटा नम्बर आउने बित्तिकै पहिलो नम्बर उच्चारण गर्ने, त्यसपछि यसको बिचमा 100 भन्ने, अनि त्यसपछि फेरि दोस्रो नम्बर उच्चारण गर्नुहोस्, त्यसपछि 10 भन्नुहोस् हैन। पहिलो नम्बर 100, दोस्रो नम्बर 10, अनि त्यसपछि भएको त्यो अन्तिमको नम्बर भन्दाखेरि ठ्याक्कै तिनवटा डिजिटको नम्बर सजिलोसँग भन्न सकिन्छ। यसलाई कसरी भनियो त भन्दाखेरि नि ह्याकु नि जिउ गो, नि ह्याकु नि जिउ गो, नि ह्याकु नि जिउ गो, हैन त? सजिलो छ। यो नम्बर जस्ताको तस्तै भन्ने, अगाडिको दुईटाको बिचमा 100 भन्ने, पछाडिको दुईटाको बिचमा 10 भन्ने, पास भइहाल्यो। एकदमै सजिलो हैन। अर्को एउटा नम्बर पनि भनौँ है त, 175 कसरी भनिन्छ होला? अब यसमा चाहिँ अगाडि 1 छ, त्यसैले इची ह्याकु भनिरहनु परेन, ह्याकु मात्र भने पुग्यो। ह्याकु ह्याकु सिची जिउ गो हैन, ह्याकु सिची जिउ गो, ह्याकु सिची जिउ गो। अब अर्को हेरौँ, 836 भन्नु पर्यो। कसरी भन्ने? 836, यसलाई हाप्याकु हैन त, 800 हाप्याकु सान्ज्युरोकु, हाप्याकु 8 भन्यो, त्यसपछि ह्याकुलाई प्याकु भनिन्छ योसँग जोड्दा, यहाँहरूले सिकिसक्नु भएको छ। हाप्याकु सान्ज्युरोकु, हाप्याकु सान्ज्युरोकु हैन, यसरी भनिन्छ 100देखि 1000सम्मको नम्बरहरू अथवा तिनवटा डिजिटको नम्बर। अब 1000 देखि 10,000 सम्मको नम्बरहरू आयो भने जस्तो कि 1975 भन्नुहोस् हैन, यसमा त 4 डिजिट हुन्छ, चारवटा नम्बर। यो पनि जसरी हामीले यो गरेको ठ्याक्कै त्यस्तै नै हो, अलिकति लामो हुने मात्रै हो। जस्तो यसमा पनि कसरी भनिन्छ भने अगाडि 1 भन्यो, त्यसपछि योसँग कति हुन्छ? 1000 हैन त, 1000 भनिन्छ, 1000। त्यसपछि 1000 भनिसक्नु भएपछि यो नम्बर हैन, अनि यसको बिचमा यहाँनिर चाहिँ 100 हैन, यो यहाँ चाहिँ 1000 भयो, यहाँ 100, अनि यहाँनिर चाहिँ 10 हुन्छ यसको। अब यो हामीले 1 1000, त्यसपछि 9, त्यसपछि 100, त्यसपछि 7, त्यसपछि 10, अनि चाहिँ 5। यति लामो भनेपछि बल्ल 1975 अथवा 1975 हुन आउँछ। भनेको इची सेन भनिरहनु परेन, यसलाई इसेन भन्न पनि सकिन्छ अथवा सेन मात्र भन्नुहोस्, अगाडिको नम्बर 1 भएको भएर। इसेन अथवा सेन क्यु ह्याकु सेन क्यु ह्याकु 75, 1975 भन्नुभएपछि 1975, 1975, 1975। यसरी नै अर्को नम्बरलाई अभ्यास गरौँ है साथीहरू। यो 5823 कसरी भन्ने? ल हेर्नुहोस् त यहाँ 5823 भनेको पहिला 5 भन्ने, त्यसपछि यो दुईटाको बिचमा के भन्ने? 1000 भन्ने, अनि यो दुईटाको बिचमा 100 भन्ने, अनि यो दुईटाको बिचमा 10 भन्ने। बस एकदमै सजिलो। गोसेन हैन 5000, गोसेन। अब 800लाई हामी हाप्याकु भन्छौँ नि त हैन। गोसेन हाप्याकु निज्युसान, गोसेन हाप्याकु निज्युसान भनेको 5823, 5823। साथीहरू अब हामीले ठुलो अङ्क जानिसकेपछि मितिहरू, जन्ममिति, जन्मदिन लेख्ने कुरा सिकौँ, लेख्ने अथवा भन्ने कसरी भन्ने कुरा सिकौँ। जन्मदिनलाई जापानी भाषामा तानजोबी भन्छ। तानजोबी भनेको जन्मदिन हो र कसैको जन्मदिन 1975 मे महिना 9 तारिक छ भने कसरी भन्ने? सेन क्यु ह्याकु, सेन क्यु ह्याकु नानाज्यू नानाज्यू गो, यो भनेको 1975 भयो। तर हामीले यहाँ साल भन्दैछौँ, त्यसैले यसको पछाडि चाहिँ नेन जोड्नु पर्ने हुन्छ। हामीले साललाई नेन भन्छ भनेर सिकिसकेका छौँ। सेन क्यु ह्याकु नाना ज्यू गो नेन भनेको 1975 साल। अब यहाँ एउटा कमा राख्नुहोस्। त्यसपछि मे महिनालाई के भन्छ साथीहरू, हामीले सिकिसकेका छौँ। गोगाचु, गोगाचु, गोगाचु 9 तारिकलाई कोकोनोखा, कोकोनोखा। यो जन्ममितिलाई हामीले सेङ्क्युह्याकु नानाज्यू गो नेन गोगाचु कोकोनोखा भनेर भनिन्छ। अब अर्को कसैको जन्म मिति रहेको छ 1986 मार्च 17 तारिक, सेन क्यु ह्याकु सेन क्यु ह्याकु हाची जिउ रोकु, नेन चाहिँ चाहिने नै हुन्छ साल भन्दाखेरि। नेन मार्चलाई के भन्छ साथीहरू? मार्चलाई साङ्गाचु, साङ्गाचु। त्यसपछि 17 तारिक 17लाई ज्यू सिची निची, यसरी भनिन्छ। 1986 मार्च 17लाई सेङ्क्युह्याकु हाची जिउ रोकु नेन साङ्गाचु ज्यू सिची निची। यसरी जन्मको मितिहरू अथवा कुनै पनि मितिहरू यसरी भनिन्छ। अब तान्जोबी भनेको जन्मदिन, इचु भन्ने शब्द सिकौँ साथीहरू। इचु, इचु भनेको प्रश्न गर्ने शब्द हो, यो भनेको कहिले भनेको हो। अब आनातानो, आनातानो तान्जोबी वा इचु देसका, यसरी प्रश्न गरिन्छ। वातासिनो तान्जोबी वा सिचिगाचु देस। तपाईको जन्मदिन, तान्जोबी भनेको जन्मदिन कहिले हो? तपाईको जन्मदिन कहिले हो? मेरो जन्मदिन सिचिगाचु भनेको जुलाईमा पर्छ, जुलाई हो।